आजभन्दा 72 वर्ष अघि सन् 1953 मे 29 अर्थात् आजकै दिन विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पहिलो मानव पाइला परेको थियो। ती साहसी नेपाली थिए तेन्जिङ नोर्गे शेर्पा, जसले संसारमै पहिलो पटक संसारकै अग्लो हिमालको चुचुरोमा पाइला राखेका थिए न्युजिल्यान्डका सर एडमन्ड हिलारीसँगै। 0 डिग्रीको तापक्रम, अक्सिजनको कमी। त्यसभन्दा अघि हिमालले सौन्दर्य मात्र होइन, मृत्युको कहाली पनि सँगसँगै बोकेको हुन्थ्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर पहिलो पटक हिमाली आँधीसँग जुझ्दै तेन्जिङले सगरमाथालाई आफ्नो पैताला मुनि पारेरै छोडे। तेन्जिङ नोर्गे दार्जिलिङमा बसोबास गर्थे। भनिन्छ त्यहीँबाट उनले हिमाल चढ्ने सिप सिके। त्यसैले भारतले पनि तेन्जिङलाई गौरवले सम्झिन्छ। पश्चिम बङ्गालको सिलिगुडी सहरमा त उनको पूर्ण कदको भव्य शालिग पनि बनाइएको छ। उनकै नाममा तेन्जिङ नोर्गे बस टर्मिनल पनि छ। सिलिगुडी पुग्ने जो कोहीलाई उनको शालिगले आजको दिन सम्झाइरहन्छ।